नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। कर्णालीमा डुङ्गा पल्टिँदा बेपत्ता बालकको शव फेला, बाबु अझै भेटिएनन्। सल्यानमा जन्ती बोकेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। 13 वर्षदेखि रोकिएको वीरगञ्जको मेन रोड विस्तारको काम आइतबार बिहानैदेखि सुरु गरिने, एमाले अध्यक्ष ओली डिस्चार्ज। कर्तव्यजान सम्बन्धी मुद्दाका फरार प्रतिवादी प्रहरीको फन्दामा, रासोपाले बोलायो सचिवालय बैठक, यस्ता छन् एजेन्डा। महोत्तरीमा टेम्पोमाथि रुख खस्दा 2 को मृत्यु, 3 जना घाइते। र दक्षिण कोरियामा एक नेपाली जोडीले कसैले नगरेको काम गरे, के गरे यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीमा टेम्पोमाथि रुख खस्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार शनिबार साँझ आएको हावाहुरीका क्रममा जलेश्वर नगरपालिका 9 परकोली स्थित सडक किनारको रुख ढलेर जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको ज1 घ 4850 नम्बरको टेम्पोमाथि खसेको हो। उक्त दुर्घटनामा एक महिला र एक पुरुष गरी 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना पुरुष चालक र 2 महिला घाइते भएका प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक शैलेन्द्र कुमार भट्टका अनुसार टेम्पोमा चालकसहित 5 जना सवार रहेका थिए। दुर्घटनामा घाइते भएका 3 जनालाई उपचारको लागि जनकपुर पठाइएको छ। मृतक तथा घाइतेहरूको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि केही समय जलेश्वर जनकपुर सडक खण्ड अवरुद्ध भएको थियो। नेपाली सेना र प्रहरीको संयुक्त प्रयासमा सडकमा खसेको रुख हटाएपछि यातायात पुनः सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, अछामको तुम्राखात गाउँपालिका 3 बल्देमा कर्णाली नदी तर्ने क्रममा डुङ्गा पल्टिएर बेपत्ता भएका 2 जना मध्ये एकजनाको शव फेला परेको छ। गत वैशाख 3 गतेदेखि नदीमा हराइरहेका 35 वर्षीय पहल सिंह बुढा र उनका 11 वर्षीय छोरा नरी बुढा मध्ये बालकको शव बुधबार दिउँसो फेला परेको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय बासिन्दाको संयुक्त टोलीले खोजी गर्ने क्रममा दिउँसो 2:25मा घटनास्थलभन्दा करिब 1 किलोमिटर तल नदीमा तैरिएको अवस्थामा नरी बुढाको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थल मुचुल्का लगायतका कानुनी प्रक्रियाहरू पुरा गरेको छ। बेपत्ता रहेका बुबा पहल सिंह बुढाको खोजी कार्य भने निरन्तर जारी रहेको छ। खोजी कार्यलाई थप प्रभावकारी बनाउन सुर्खेतबाट 6 जनाको विशेष गोताखोर टोली घटनास्थलतर्फ खटिएको र केही समयमै पुग्ने जानकारी प्राप्त भएको छ। वैशाख 3 गते नदी तर्ने क्रममा अचानक डुङ्गा पल्टिँदा बुबा छोरा दुवै बेपत्ता भएका थिए। त्यस्तै दर्शकबिन, सल्यानमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। सल्यान प्रहरीका अनुसार बनगाड कुपिण्डे नगरपालिकामा भएको उक्त दुर्घटनामा अन्य 18 जना गम्भीर घाइते भएका छन्। शनिबार साँझ नगरपालिकाको वडा नम्बर 8 थाराबाट लक्ष्मीपुरतर्फ जाँदै गरेको जन्ती बोकेको गाडी वडा नम्बर 10 धाइरेमा दुर्घटनामा परेको हो। प्रारम्भिक विवरण अनुसार दुर्घटनामा परी 3 जनाको ज्यान गएको र घाइते 18 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। सल्यान प्रहरीको सञ्चार शाखाले घटनाबारे थप जानकारी आउन बाँकी रहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, कर्तव्य ज्यान सम्बन्धी मुद्दाका फरार 2 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका 28 हिरिसिद्धि बस्ने मकवानपुर घर भएका 42 वर्षीय सन्तोष भन्ने यज्ञ कुमार सापकोटा र महालक्ष्मी नगरपालिका 2 बालकुमारी बस्ने सोलुखुम्बु घर भएका 35 वर्षीय होमबहादुर राई रहेका छन्। जिल्ला अदालत काठमाडौँको 2078 भदौ 29 गतेको फैसलाले उक्त मुद्दामा यज्ञ कुमारीलाई जन्मकैद सजाय ठहर भएको तथा जिल्ला अदालत सोलुखुम्बुको 2078 असार 22 गतेको फैसलाले उक्त मुद्दामा होमबहादुरलाई जन्मकैद सजाय ठहर गर्दै दुवैजना केन्द्रीय कारागार जगन्नाथेल सुन्धारामा कैद भुक्तानको क्रममा रहेकोमा 2082 भदौ 24 गते कारागारबाट भागी फरार भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले यज्ञ कुमारलाई ललितपुर महानगरपालिका 28 हिरिसिद्धिबाट बिहिबार र होमबहादुरलाई ललितपुर महालक्ष्मी नगरपालिका 2 बालकुमारीबाट शुक्रबार पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कारबाहीको लागि केन्द्रीय कारागार जगन्नाथेव सुन्धारा काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार अस्पतालबाट डिस्चार्ज भएका छन्। त्रिवीर शिक्षण अस्पतालबाट साँझ डिस्चार्ज भएका ओलीको सचिवालयले जनाएको छ। उनको पत्थरीको शल्यक्रिया गरिएको थियो। त्यस्तै दर्शकबिन, एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र कायम गर्न दुर्गा परसाईले माग गरेका छन्। मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा परसाईले वर्तमान सरकारसँग स्ट्यान्ड पार्टनरसिप प्रोग्राम एसपीपी र मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्ने निर्णय गर्न आग्रह गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै परसाईले एसपीपी र एमसीसी खारेज नगरेको भन्दै सरकारको आलोचना गरेका हुन्। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको प्रसङ्ग उल्लेख गर्दै वर्तमान सरकारलाई ती सम्झौता खारेज गर्न दबाब दिएका छन्। उनले सरकारसँग क्याबिनेटबाट निर्णय गरेर हिन्दू राष्ट्र पुनः स्थापना गर्न समेत माग गरेका छन्। सरकारलाई के भन्छु भने क्याबिनेटबाट निर्णय गरेर हिन्दू राज्य कायम गरियोस्, तपाईहरूसँग बहुमत छ, निर्णय गर्नुहोस्, उनले भने। परसाईले राजसंस्था पुनर्स्थापनाको माग समेत अघि सारेका छन्। उनले भने, हिन्दू राष्ट्र ल्याइदिनुहोस्, राजसंस्था ल्याइदिनुहोस्, यदि यस्तो निर्णय हुन्छ भने चुनाव नै आवश्यक पर्दैन, म सडकमा उभिन्छु। त्यस्तै उनले सर्वदलीय सरकार गठन गरी संविधान संशोधन गर्नुपर्ने धारणा पनि राखेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।